खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारदेखि 5 किलोमिटरको दूरीमा नेर्पा भन्ने गाउँ छ। उक्त गाउँमा एउटा परिवार छ, जुन परिवारमा बुबा आमा, उहाँको एउटा छोरा, बुहारी, छोरी, एउटा नाति अनि एउटा नातिनी बस्छन्। छोरा 3 वर्षको विदेशको बसाइपछि नेपालमै काम गर्छु भनेर गाउँ फर्किए र नेपाल विद्युत प्राधिकरणको तार तान्ने काम गर्न लागे। उनले उनको गाउँबाट 40 किलोमिटर टाढा पोलमा चढेर तार तान्ने काम गरिरहेका थिए। उक्त काम गरिरहँदा उनको एउटा छोरी हुर्कदै थिइन् र एउटा छोरा उनकी श्रीमतीको कोखमा बढ्दै थियो। गाउँका एक असल मेहनती युवा, असल छोरा, असल श्रीमान, ज्यालादारी मजदुरी गरेर बुढा बुवाआमालाई सुख दिन्छु, श्रीमतीलाई न्यानो माया अनि छोराछोरीलाई राम्रो शिक्षा दिन्छु भन्ने आशाले काम गर्दै थिए। उनले बुनेको त्यो सपना पुरा हुन पाएन। अप्रत्याशित तरिकाले उनलाई बिजुलीको करेन्ट लाग्यो। उनले बेल्टमा झुन्डिएर काम गरिरहेका थिए। उनले सँगै काम गरिरहेका साथीहरूलाई गुहारे, तर कस्ता निष्ठुरी साथीहरू, उद्धार गर्न त परै जाओस्, करेन्ट लागेको मान्छेलाई छोयो भने आफूलाई पनि करेन्ट लाग्छ भनेर 2.5 घन्टासम्म उनलाई पोलमै झुन्डिरहेको हेरे। 2070 चैत्र 16 गतेको घटना हो यो। दर्शकवृन्द, चुनावको समय भएकाले म्यादी प्रहरीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदै थिए। उनीहरूले त्यो थाहा पाएपछि उनलाई पोलबाट झारियो। दर्शकवृन्द, कृष्ण ओली लगायत धेरै दुखी नेपालीको घटना हामीहरूले हेरेका छौँ। धेरै देश तथा विदेशमा रहनुभएका नेपालीहरूले सहयोग गर्नुभएको छ। हरिकाजी ढुङ्गानाको घरमै पुगेर हामीले उहाँको दुःखद घटना कसरी भयो र उहाँको पीडालाई हजुरहरू समक्ष यो भिडियो मार्फत प्रस्तुत गरेका छौँ। यो भिडियोलाई पुरै हेरेर सेयर गरिदिएर धेरैभन्दा धेरै सहयोगी मन भएका व्यक्ति समक्ष पुर्याइदिनु होला।
आदरणीय दर्शक नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको दिक्तेल बजारबाट करिब 5.5 किलोमिटर भित्रको नेर्पा गाउँको हामी नेर्पा 8 रामपुरमा छौँ। हामी चाहिँ हरि ढुङ्गानाजीको घरमा छौँ। उहाँको कुराकानी म गर्दै खोज्दाखेरि मलाई पनि थोरै अप्ठ्यारो पनि लागिरहेछ, तर केही भलाकुसारी गरौँ, केही सुख दुःख बाँडौँ, एउटा सुख दुःखलाई बाँडेर एउटा मानवीय हिसाबले, मानवताको हिसाबले चाहिँ हामी हात्तीमालो गरौँ। यो कदमलाई अगाडि बढाउनका लागि म उहाँको घरमा छु। म सर्वप्रथम हरिजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले काम गर्दा तपाईँले सरसर्ती काम गर्नुभयो, तपाईँ के कसरी यस्तो भयो, अब सबैले त बुझिसके, तर 2070 सालको चैत्र 16 गते तपाईँ नेपाल विद्युत प्राधिकरणमा कार्यरत हुनुहुन्थ्यो र त्यस्ताका तपाईँलाई एउटा अपरचट घटना पर्यो। यो घटनालाई सरसर्ती कसरी स्मरण गर्न चाहनुहुन्छ?
म पहिले यो विद्युत प्राधिकरणमा जागिर खानुभन्दा अगाडि विदेश गएको थिएँ। विदेशमा 3 वर्ष बसेँ। 3 वर्ष बसेपछि अब नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले कम्पनीले पनि छुट्टी जा भन्थ्यो, छुट्टी म जान्न, म नेपालमै केही पसिना बगाउनुपर्छ भन्ने सोचले विद्युत प्राधिकरणमा ज्यालादारी कर्मचारीको रूपमा काम गरेँ। मलाई यो खोटाङ जिल्लाको विद्युत प्राधिकरणको शाखाबाट 40 किलोमिटर दूरीमा फ्युसियामा खटाएको थियो। फ्युसियामा खटाएको बेला काम गर्ने क्रममा त्यति बेला यो खोटाङ जिल्लामा सटडाउन लिने, लाइन सटडाउन लिने ठाउँ थिएन, उदयपुर जिल्ला भन्ने ठाउँबाट सटडाउन लिनु पर्थ्यो। अनि काम गर्ने क्रममा माथि पोलमा पसेर म काम गर्दै थिएँ। काम सटडाउन लिएर अनि त्यो सटडाउन चाहिँ अर्को ठाउँमा पनि सटडाउन लिएको रहेछ। त्यो सटडाउन लिएको ठाउँमा काम सकेर मैले सटडाउन लिएँ, सकेँ भनेपछि मैले सटडाउन नफिर्काइकन लाइन झ्याप्पै आयो। लाइन झ्याप्पै आएपछि म अलिकति 5 मिनट जति मात्रै बाँकी थियो त्यो काम सक्नलाई, झ्याप्प लाइन आयो। लाइन आएपछि म कसरी आयो के भयो त्यो मलाई थाहा भएन। कम्मरमा बेल्ट बाँधेको थियो, पोलमा थिएँ म। त्यो कम्मरमा पोलबाट तल झुन्डिएपछि तल दुईवटा भाइहरू पोलका फेदामा यसो घुम्दै गरेको देखेँ, मोबाइल चलाएको देखेँ। अनि त्यो मोबाइल मैले भने, भाइ हो मलाई करेन्ट लाग्यो, यस्तो यस्तो भयो, मलाई अफिसको नम्बर थाहा थियो मुखैमा, यसरी भाइ हो यो नम्बरमा फोन गरिदिए भनेपछि फोन गरिदियो ती भाइहरूले अफिसमा। फोन गरिदिएपछि त्यो मान्छे त्यो अब बर्खेटार भन्ने ठाउँमा मलाई करेन्ट लागेको, त्यो पाखै सबै मान्छे देखेँ, म होसै छु। त्यो करेन्ट लाग्दा चाहिँ कसरी आयो के भयो थाहा भएन। तल पोलमा झुन्डिराख्दा होसै छु। होस हुँदा हुँदै कसैले त्यो झार्न मानेनन्। पोल करेन्ट लागेको मान्छे छोयो भने करेन्टै लाग्छ भनेर 2-2.5 घन्टासम्म म पोलमै झुन्डिराखेँ। अनि त्यति बेला यो चुनावको बेला थियो। चुनावको बेलामा म्यादी प्रहरीहरू त्यो घर फिर्किँदै रहेछन् ठुलो बसमा। त्यो म्यादी प्रहरीहरूले दुईजनाले चाहिँ बस रोक रोक भनेको, ड्राइभरले रोक्न मानेन, अलि अगाडि ल्याइसकेको थियो, फेरि जबरजस्ती रोक्न लाए अरू साथीहरूले र पछाडि सारे। अनि सारेपछि तपाईँको होस छ भने, मेरो होसै छ भने मैले। अनि होसै छ भनेपछि उनीहरूले भने अफिसमा फोन नम्बर दिनु भने। अनि नम्बर फोन दिएपछि फोन गरेँ, लाइन काटेको छ, तपाईँहरूले झार्नु भनेछ यहाँ अफिसबाट। अनि तल भुइँमा झारेँ, झारेपछि यताबाट अफिसबाट एउटा जिप पठाइदिएछ काठमाडौँ लिएर जानु। अब राति भइगएको थियो, 4 बजीको घटना हो यो। अब 2.5 घन्टा पोलमै झुन्डिएँ म, त्यहाँबाट राति भइसकेको रहेछ। राति भएपछि त्यो जिपमा हालेर मलाई काठमाडौँ हिँडाए। हिँडाएपछि त्यो बाटो पहिले अहिलेको जस्तो बाटो त्यति बेला थिएन, त्यसो भएकाले गाडी फसेको फसै, त्यो जिप फसेको फसै। भोलिपल्ट बेलुका 8 बजेदेखि भोलिपल्ट बिहानको 11 बजे मात्रै जिपले उहाँ मलाई पुर्यायो। पुर्याएपछि त्यो टिचिङ हस्पिटलमा लानु भनेको रहेछ यहाँबाट प्राधिकरणले। टिचिङ हस्पिटलमा लगेपछि व्हिलचेयरमा हालेर भित्र लगेपछि मैले होस पाइनँ। अलिअलि होस आए जस्तो भएर यसो विचार गर्दा त हस्पिटलभित्र मेरो हात खुट्टा पुरै बाँधेको रहेछ, फुकाइदियो फुकाइदियो भनेर मैले कोकालो कराएँ। तर मेरो हात खुट्टा पहिल्यै गिडेर फ्याँकिसकेको रहेछ, मलाई त्यो थाहा भएन। पछि अलिक एक दुई दिनमा होस आएर हेर्दा त मेरो हात खुट्टै छैनन्। अनि मैले भने मलाई बाँच्न नदिनु, मेरो यस्तो अपाङ्ग शरीर मैले बाँचेको केही अर्थ हुँदैन, मलाई मारिदिनुहोस् भनेर डक्टरहरूलाई धेरै भने। 10 जना 11 जना दिनमा चेकअप गर्न आउनुहुन्थ्यो। मेरो होस आएपछि पनि केही गर्दाखेरि तपाईँलाई हात खुट्टा लाउन पाइन्छ, नयाँ जीवन पाउनु भएको छ, हौसला दिनमा बाहेक अरू केही भएन। अनि डक्टरहरूले भन्नुभयो तपाईँहरूलाई विदेशतिर नयाँ नयाँ हात खुट्टाहरू लगाउन पाइन्छ, खुट्टाहरू लगाएपछि जति पनि हिँड्न सक्नुहुन्छ भने र हौसला भयो। अनि म पनि त्यस्तो पाइन्छ भने यसो अब बाँच्न त बाँचियो ठिकै छ, अब होस् न त भन्ने सोचले जीवन अहिलेसम्म गुजारिराखिरहेको छु। यस्तो हालत छ। छोराछोरी दुईजना छन्, एउटा बाबु छ सानो, छोरी छ। श्रीमती बुवा आमा बुढो बुढो हुनुहुन्छ। मेरो अवस्था यस्तो छ, अब कमाउने जमाउने छोराछोरी पढाउँला बाबुआमा पालौँला भन्ने सोचमा थिएँ। यहाँ यो भनेको ठाउँ एकदम विकट ठाउँ हो, दुईपट्टि खोलाले छेकेको छ, गाउँ पनि छैन, केही पनि छैन, नजिक स्कुल पनि छैन। अनि यो गाउँबाट अन्तै अब अलिक गाउँ भए ठाउँमा सरेर बसौँला, छोराछोरीलाई राम्रो पढाउँला भन्ने ठुलो सपना बोकेर विद्युत प्राधिकरणमा जागिर खाएको थिएँ। यस्तो भयो, मेरो सपना सबै चकनाचुर भयो। के गर्नु सर, अहिले अब दुईवटा हात छैनन्, एउटा खुट्टा छैन। अब दिसा पिसाब खानादेखि लिएर उठ्न सुत्न ओहोरतिरबाट परतिर सर्न सबै अर्काकै भर पर्नुपर्छ। एकदम भित्र जलेर आउँछ, के गर्नु सर। एउटा हात त्यसो खुट्टा लगाएर वरतिर परतिर हिँडेर यसो आफ्नो जीवन थोरै पिसाब लागेको बेला पिसाब फेर्न, यसो खाना मन लागेको बेला टिपेर खान सक्ने भएदेखि हुन्थ्यो भन्ने ठुलो आश छ। यो सेन्सबाट चल्ने यसो हात विदेशतिर पाइन्छ अरे भन्छन्, तर त्यो धेरै महँगो हुँदो रहेछ। खर्चै जुटाउनु यो गरिब परिवारमा खानै धौधौ छ, त्यो खर्चै जुटाउनलाई ठुलो सकस परिएछ सर। के गर्नु, यो मिडियाहरू अब अहिले जताततै मिडिया छ। पहिले अब मलाई करेन्ट लाग्दाखेरि यस्तो मिडियाको जताततै चहलपहल त्यस्तो थिएन, अनि यो प्रचार प्रसार हुन सकेन। अहिले चाहिँ अब जताततै चहलपहल छ, यसो प्रचार प्रसार हुँदैछ, देश विदेशबाट आउनुभएको छ, यसो सहयोग गर्ने फोन गर्नुभएको छ। राहत ठुलो मिल्छ कि भन्ने, राहत मिल्यो भने यो मलाई नयाँ जीवन पाए जतिको केही गर्ने हौसला छ सर। यस्तो हालतमा बसेको छु।
तपाईँले नयाँ जीवन प्राप्त गर्नुभएको छ। तपाईँसँग बुवा आमा हुनुहुन्छ, तपाईँको श्रीमती छन्, नानी बाबु छन्। अब यो एउटा घटना दुःखद घटना हो, तर तपाईँ एउटा परिवारसँग बस्नु पाउनु भएको छ। तपाईँले आफ्नो सोचेअनुसार तपाईँले आफ्नो तरिकाले केही गर्न त सक्नुहुन्न, तर एउटा परिवारको माया, परिवारलाई दिने माया त्यो तपाईँले पाउनु भएको छ, दिनुभएको छ। एउटा श्रीमतीको आँखामा खुसी, छोराछोरीको आँखामा खुसी, बुवा आमाको आँखामा खुसीको आँसु हुन्छ, तपाईँ हुनुहुन्छ। यो नै हामीले ठुलो मान्नुपर्छ। अब तपाईँका निमित्त हामी छौँ, हामी देशदेखि विदेशसम्म हामी यो कुरालाई पठाउँछौँ, हामी सम्प्रेषण गर्छौँ। यसलाई चाहिँ कति पनि दुःख नमान्नुहोला। अब तपाईँलाई पर्नु परेको दुःख, व्यक्तिगत दुःख त तपाईँलाई भइ नै हाल्यो, तर हामी यसलाई सबैसम्म पुर्याउँछौँ। तपाईँलाई अझै केही गर्छु भन्ने एउटा हौसला प्रदान होस्। भगवान्ले त्यो क्षमता तपाईँलाई सदैव दिइराखुन्, परिवारलाई पनि दिइराखुन्। म यो कामना गर्न चाहन्छु। म थोरै हजुरको म श्रीमतीसँग कुराकानी गर्न चाहन्छु। दाईको अब यस्तो अवस्था छ, अब तपाईँले एउटा के कसरी सघाउ गरिरहनु भएको छ?
मैले चाहिँ उहाँलाई यो हातखुट्टा काट्ने बेलामा पनि सबैजना बसेर डाक्टरले भन्नुभयो तपाईँको हातखुट्टा नकाटेदेखि तपाईँको श्रीमानलाई बचाउन सकिँदैन भन्ने कुरा गर्नुभयो उहाँ। अनि के गर्ने, तपाईँहरू आफन्त बसेर यो कुरामा सल्लाह गर्नुहोस् भनेर भन्नुभयो। अनि हामी सबै आफन्तहरू बसेर सल्लाह गऱ्यौँ। अनि त्यो बेलामा हामी सबै बस्यौँ। बस्दाखेरि तत्काल इन्फेक्सन छिटो छिटो बढिसकेको छ, हातखुट्टा तत्कालै काटिहाल्नुपर्छ नत्र उहाँलाई बचाउन सकिँदैन भन्ने कुरा गर्नुभयो। अनि हामीले सल्लाह गऱ्यौँ, हातखुट्टा काटेर भए नि मान्छे बचाउन सकिन्छ भने हातखुट्टा काटौँ न त भन्ने सल्लाह गरेर उहाँलाई बचाउन कोसिस गऱ्यौँ सबैजना लागेर। अनि त्यस पछाडि उहाँको हातखुट्टा सबै काटियो। त्यो बेलामा मेरो त्यो सानो बाबु पेटमा पनि आएको थियो, मलाई पनि एकदमै गाह्रो भएको थियो। अनि हातखुट्टा काटेपछि उहाँको 6 घन्टामै होस आइहाल्यो। अनि त्यसको सँगसँगै उहाँ बस्यौँ र 6-7 महिनासम्म हस्पिटलमै बस्यौँ। अनि आफ्नो पनि त्यस्तो अवस्था सँगसँगै 6-7 महिनासम्म हस्पिटलमै बसेर मैले उहाँलाई एकदम केयर गरिराखेँ, उहाँको साथ एकदम छोडिनँ। अनि त्यो बाबु पेटमा आएको थियो, मैले भने आमाको गति पनि यस्तो छ, एउटा नानी त छ, अब उहाँलाई जन्म नदिने भनेर मैले एकदम घमण्ड गरेँ। अनि भिनाजु यहीँ हुनुहुन्छ, भिनाजुले भन्नुभयो मैले सबै हेरिसकेँ गरिसकेँ, मैले भविष्यवाणी नै गरिसकेँ, उहाँ चाहिँ एक्लो छोरा हो यो घरको, हाम्रो घरमा एउटा बिरुवा छोराकै जन्म हुन्छ, तिमीले यस्तो घमण्ड नगर, यो बच्चालाई जन्म दिनुपर्छ जसरी भए पनि भन्नुभयो उहाँले। अनि उहाँ यता घर आउँदा पनि यो नानीले कोही अन्त गएर केही औषधि खाली केही गर्ली केही तलमाथि के भयो केही भयो भनेदेखि तिमीहरूले जिम्मा लिनुपर्छ यसको कुरा भनेर मलाई एकदम केयर पर्सन, मैले उहाँलाई केयर गर्नुपर्ने, फेरि मलाई पनि केयर पर्सन मान्छे राखेर उहाँले यता आउनुहुन्थ्यो। अनि त्यसो गर्दै गर्दै मैले त्यो 6-7 महिना पार गरेँ उहाँ हस्पिटलमा बसेर। अनि हस्पिटलमा बस्दा पनि उहाँले भन्नुहुन्थ्यो, मेरो हात खुट्टा छैनन्, हात पनि छैनन्, मैले भने जस्तो खान पनि पाउँदिनँ भन्नुहुन्थ्यो। मेरो हात रहन्जेलसम्म मेरो हातले खुवाउँछु भनेर मैले खुवाइ नै राखेँ उहाँलाई। आफूले खान नपाए पनि बरु म 3 दिन भोको रहेर भए नि मैले उहाँलाई नै खुवाइराखेँ। बाहिरबाट आफन्तहरूले ल्याइदिएको खाना उहाँलाई त्यो बेलामा एकदम खाना धेरै रुचि हुन्थ्यो। दुईजनालाई भनेर ल्याएको खानेकुरा उहाँले एक्लै खाइसक्नुहुन्थ्यो। अनि म खान्न बरु भनेर उहाँलाई नै खुवाइदिन्थेँ त्यो खाना पनि। अनि फेरि म औषधि लिन जानुपर्ने आफै, जे गर्न जानुपर्ने आफै। कति बेला उपचारको क्रममा उपचार गर्दा गर्दै तपाईँको बिरामीको उपचार पैसा अहिलेसम्म पे भएको छैन, तपाईँको बिरामीलाई म निकालिदिन्छु भनेर डक्टरले मलाई नै धम्क्याउँथे एक्लै भएको बेलामा। अनि यता भिनाजुलाई फोन गर्थेँ, अनि उहाँ अङ्कल इन्द्र अङ्कल हुनुहुन्थ्यो, उहाँलाई यसो भन्नुभयो तपाईँहरू तुरन्त आइहाल्नुहोस्, बिरामीको उपचार रोकिसक्यो भनेर। अनि उहाँहरूलाई पनि बोलाउँथेँ। अनि उहाँहरू आउनुहुन्थ्यो र बसेर सल्लाह गरेर यस्तो यस्तो कुरा भइरहेछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हाम्रो बिरामीको उपचारको क्रम चाहिँ अगाडि बढाइदिइराख्नुहोस्, पैसाको बारेमा चिन्ता नगर्नु भनेर उपचार गर्नबाट फेरि उपचार नगर्न नरोक्नु भनेर फेरि उपचार गरिदिनुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि मैले एकदम केयर गरिराखेँ र अहिले पनि गरिरहेको छु। मैले यिनै मेरा छोराछोरीको खुसीको लागि र उहाँको खुसीको लागि म अन्त कहीँ हिँड्दिनँ पनि, अरूको छेउमा कुनै दिन राम्रो लुगा लाएर राम्री भएर पनि हिँडेको छुइनँ। श्रीमानको अवस्था त्यस्तो छ, बुढी चाहिँ यस्तै भएर हिँड्छ भन्लान् भनेर अहिलेसम्म म कहीँ त्यस्ता उस्तामा आफ्नो सत्य छोडेर कहीँ हिँडेको पनि छैन र हिँड्ने पनि छैन कहिले भनेर। अनि 7 महिनासम्म हस्पिटलमा बस्यौँ। अनि त्यस बेला हेली चार्टर गरेर घरमा आयौँ। अनि घरमा आएपछि पनि अहिलेसम्म गरिराखेको छ। अनि त्यस पछाडि बाबु जन्मियो, जन्मेर पनि अहिले त्यत्रो भइसक्यो। अनि यस्तो छ सर, के गर्नु, अहिलेसम्म पनि सङ्घर्ष गर्दै आयौँ। उपचारको क्रममा खर्च हाम्रो 38-39 लाख रुपियाँ लागेको छ। त्यो खर्च त्यति 24,95,000 चाहिँ चेक मार्फत बिएनबी हस्पिटललाई नै दियो अरे विद्युत प्राधिकरणले। अनि अरू खर्च हामीले आफन्तहरूसँग उठाएर सरसहयोग गरेर धान्दै आयौँ। अनि अझै पनि हाम्रो 6-7 लाख रुपियाँ ऋणै बाँकी छ, त्यो तिरिसकेकै छैन। अहिले पनि अब बुवा आमा यस्तो हुनुहुन्छ, नानीहरू पनि छन्, उनीहरूलाई पनि पढाउनु पर्यो। अब कहिले बिरामी हुन्छ, कहिले के हुन्छ। उहाँको त्यो खुट्टा 2 लाख रुपियाँ तिरेर अर्थोप्लास्टमा लगेर लाएर ल्याएको, त्यो खुट्टा वर्षमा 2 चोटि काठमाडौँ मर्मत गर्न लानुपर्छ। अनि त्यसमा पनि खर्च नै चाहियो। त्यो खुट्टा पनि एकदम कच्चा खालको, सबैभन्दा सस्तो लगाएको हामीले, ठुलो महँगो खुट्टा लाउन नसकेर। अनि यस्तो छ सर अहिलेसम्म।
म चाहिँ अब उहाँहरूको आमा बुवासँग कुराकानी गर्न गइराखेको छु। बुवा नमस्कार।
नमस्कार।
नमस्कार सर।
तपाईँहरूको परिवारमा अब छोरा यस्तो हुनुहुन्छ, तपाईँहरू पनि बुढा भइसक्नु भएको छ, एकजना मेहनती बुहारी पाउनु भएको छ, मेहनती छोरा पाउनु भएको थियो र उहाँहरूको खुसी के छ, कसरी लिनु भएको छ यो अहिलेको यो अवस्था छ जुन, के कस्तो अप्ठ्यारो के कस्तो परिरहेको छ तपाईँलाई?
यही अब यति त्यस्तो छ छोरो, अब गर्न आफू सक्दिनँ, खाना लाउन चाहियो, त्यही छ नि अवस्था, गर्न पनि सकिँदैन, कसले खाना दिने।
कति वर्ष हुनुभयो, उमेर कति भयो तपाईँको?
म 83।
अनि आमाको
म त खोइ
एक साल,
कति सालको हुनुहुन्छ?
एक साल।
एक साल हजुर।
74 वर्षको हुनुभयो।
अब यस्तो छ, बाबुहरू त्यस्तो मसिनो हुनुहुन्छ, बच्चा पढाउने ओर्ने छोरो त्यस्तो भइहाल्यो, हामीलाई पनि यसो केही गर्ला भन्ने बेलामा यस्तो भयो। एउटा बुहारीले के गरोस्, बच्चा पढाओस् कि हामीलाई सयारोस् कि उसको श्रीमानलाई सयारोस् कि के गर्नु, सबै थोक यस्तो कन्त बिजोग छ सर। अब के गरिदिनु, यो मेरो छोराको एउटा हात लगाइदिनु, एउटा खुट्टा त्यस्तो हो, त्यो कच्चा खुट्टा लगाएको छ, त्यो एउटा खुट्टा, त्यो एउटा हात भएदेखि यसो तिर्खा लाग्दा पानी खान्छ, यसो पिसाब लाग्दा पिसाब फेर्छ, अब बोकेर यसो बाहिरभित्र गर्नुपर्छ। त्यो हात भएपछि उसको कति थोक सजिलो हुन्थ्यो, कति पीडामा छौँ, कति पीडामा छौँ। अब एउटा बुहारी कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, त्यसलाई नि त्यहीँ रुगेर बसिराखेर पनि हुँदैन।
के गरेर हुन्छ शरीरले यति मेरा छोराको हात, त्यति बच्चा पढाउने, बाबा यस्तो हुनुहुन्छ हामीले के गरेर पढ्नु भन्छ त्यो छोरी, छोरो त अलिक सानै छ, अब बाबाले सक्नुहुन्न हामीले के गरेर पढ्नु, कसले हामीलाई पढाइदिने भन्छ। एउटा बुहारीले के गरेर गरोस्, यो कसरी जानोस्, यस्तो बाउ पनि सक्नुहुन्न, म पनि केही गर्न सक्दिनँ। फेरि पोहोर हात भाँचिएर काठमाडौँ गएर बसेँ, केही समाउँदैन यसले। बुहारी नहुँदाखेरि त्यसलाई बल्ल बल्ल लुगा कपडा लगाइदिन्छु, यसो टोइलेट लान्छु, अब हुँदा त उसले गरिहाल्छ। यस्तो कन्त बिजोग छ सर। यति मेरा छोराको कल्याण होस् सबैको, यति हात लगाइदिउन्, यति बच्चा पढाइदिउन् है। उति बेला सकिएको भए कहाँ देख्नु, यसो मुख हेर्नु छ, ए सबै थोक छोराले गर्ला अब भन्ने बेलामा यस्तो भयो, न अर्को छोरो छ। भतिजाहरू थिए घरमा सबै थोक यसो गरिदिन्थे। अहिले भतिजाहरू पनि अब आफ्नो मेलामा हिँडिगए, एउटा छ कान्छो त्यसैको हात भाँचिरहेछ, गाउँ छैन, यस्तो जङ्गलमा बसिरहेछौँ, यसो बास बस्ने ठाउँ एउटा सहरमा यसलाई राखिदिन पाएदेखि यसो वरतिर परतिर हेर्थ्यो होला, देख्थ्यो होला। दिउँसोभरि दिन गए रात जाँदैन, रात गए दिन जाँदैन, निन्द्रा लाग्दैन भन्छ। यस्तो कन्त बिजोग छ सर, के गर्नु यो,
अब के छ अब यो यतापट्टि यो स्थानीय भन्छ नि, स्थानीय सरकार आयो गाउँमा, अब गाउँबाटै धेरै कुरा सुख सुविधा दिन्छ भनेको छ। अनि के छ तपाईँहरूले त्यस्तो केही अनुभूति गर्नुभएको छ?
केही छैन, नगरपालिकाले अहिलेसम्म केही सहयोग गरेको छैन, स्थानीय सरकारले पनि केही सहयोग गरेको छैन।
केही छैन।
एउटा अपाङ्ग भत्ता भनेर महिनाको 2000 दिन्छ नगरपालिकाबाट, त्यो 2000ले के गर्नु?
यो भिडियोलाई कैद गर्ने क्रममा, यो दृश्यलाई देखाइरहेको क्रममा अब म बोल्नुभन्दा पनि धेरै कुराहरू यो दृश्यले नै देखाइरहेको छ। एउटा परिवारमा, एउटा व्यक्तिगत रूपमा दुःख, एउटा समवेदना, मायाको समवेदनाहरू, दुःखहरू, कष्टहरू के कति छ, के कसरी मनका कुराहरू बोल्न सक्ने, भन्न सक्ने, ती कुराहरू सबै एउटा दृश्यले देखाइरहेको छ। म जति पनि दर्शकहरूलाई यो भन्न चाहन्छु, एउटा मानव जीवन हो, एक बारको जीवन हो मानव अस्तित्व भनेको। एकचोटि सकिएपछि त्यो कहिले पनि खोजेर पनि भेटिँदैन, चाहेर पनि भेटिँदैन, त्यो करोडौँ खर्च गरेर पनि भेटिँदैन। तर कुनै एउटा जीवन त छँदैछ भने त्यसलाई चाहिँ एउटा मानवीय जिन्दगीलाई फेरि पूर्णता दिन सकिन्छ। यसलाई चाहिँ म सकेसम्म के भन्न चाहन्छु भने, यो दृश्य हेरिसके पछाडि तपाईँहरूले यो कुरालाई सेयर गरिदिनुहोस्, यो कुरालाई देशदेखि विदेशसम्म पुर्याइदिनुहोस्, एउटा परिवारमा एउटा खुसी ल्याइदिनुहोस्। म यो भन्न चाहन्छु, विगत 5 वर्षदेखि उहाँका दुई हात छैनन्, एउटा खुट्टा छैन। उहाँले घरमा कसरी, उहाँका परिवारले कसरी दुःख कष्ट बेहोरिनु भएको छ भन्ने कुरो त्यो यो दृश्यमा पनि कैद गरेर सकिँदैन। सकभर उहाँलाई, उहाँको परिवारलाई सहयोगको खाँचो छ, सकेसम्म धेरै मायाको खाँचो छ। यो चाहिँ देशदेखि विदेशमा रहने जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ, उहाँहरूले सेयर गरिदिनुहोस्, यो दुःखलाई बुझिदिनुहोस्। र अन्त्यमा म हरिजीसँग केही कुरा जति पनि हेरेर बस्नुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म देश विदेश जता बस्नुभएको छ दिदी बुवा काका जो हुनुहुन्छ, मेरो अवस्था यस्तो छ, दुईवटा हात छैनन्, एउटा खुट्टा छैन, म दर्जनाको अवस्थामा बसिरहेछु। मेरो साना दुईवटा, एउटा छोरा एउटी छोरी साना बालबच्चा छन्, ती कसरी पढाउने, तिनलाई कसरी भविष्य बनाउने र म आफ्नो अवस्था यसो पानी खान, टोयलेट यसो पिसाब लाग्दा पिसाब फेर्न सक्ने कसरी हुनु भन्ने ठुलो सोच छ। देश जहाँ बस्नुभएको छ, देश विदेश जहाँ बस्नुभएको छ, अब एकैचोटि धेरै त सहयोग गर्न सबैले एउटैले सकिँदैन, अलिअलि भए पनि सहयोग गरिदिनु होला। मेरो नयाँ जीवन पाउनेछु। सहयोग तपाईँहरूले सहयोग गरिदिनु भयो भने मलाई ठुलो हौसला, सहयोग गरिदिनु भयो, यसरी मेरो हात लाउन पाइयो, खुट्टा लाउन पाइयो, छोराछोरीलाई पढाउन पाइयो भन्ने ठुलो हौसला मिल्नेछ र नयाँ जीवन पाउनेछु। तपाईँहरूले गरेको सहयोग म मेरो एक पल सास रहन्जेलीसम्म कहिल्यै जिन्दगीभरि बिर्सिने छुइनँ। थोर बहुत जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। मेरो अवस्था यस्तो छ, बुवा आमाको अवस्था यस्तो छ, मेरो बालबच्चा त्यस्ता छन्। म यो अब एकदम अलिक दुर्गम ठाउँ, दुई खोलाको बिचमा यहाँ गाउँ पनि छैन, केही पनि छैन। यहाँ बस्नलाई मलाई साह्रै गाह्रो भएको छ। अब दिन गए रात जाँदैन, रात गए दिन जाँदैन, रातभरि पनि निन्द्रा लाग्दैन। एकदम मलाई यो भित्र भतभत पोलिरहेको छ। अनि अब सहयोग भयो, मेरो हात खुट्टा लगाइयो भने म केही गर्ने भन्ने हौसला छ। म पहिले पनि अब साधारण परिवारको मान्छे भए पनि मेरो दिमाग चाहिँ अब यो इलेक्ट्रिसियन अथवा कार्पेन्टर त्यस्तो पुरै मलाई ज्ञान भएको व्यक्ति भएकाले मलाई सहयोग गर्नुभयो, मेरो हात के खुट्टा भयो भनेदेखि ठुलो सहयोग मिल्ने थियो र म केही गर्छु भन्ने हौसला छ भन्न चाहन्छु।
हुन्छ, उहाँको यो हौसला, यो साथ सदैव सबैले चाहिँ हातेमालो गरेर उहाँलाई हामी एउटा खुसी दिने प्रयास गर्नेछौँ। हुन्छ, धन्यवाद हजुरहरूलाई।
बाबाको हात लगाइदिनु, खुट्टा लगाइदिनु, मलाई धेरै मन छ। सबैलाई सहयोग गरिदिनु।
दर्शकवृन्द, यो सानो बालकले आफ्नो बाबुको हात हेर्न चाहन्छ, आफ्नो बाबुले खुट्टाले हिँडेको हेर्न चाहन्छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर पुर्याइदिनुहोस्। यो बालकको आशीर्वाद लाग्नेछ। हामीले हरिकाजी ढुङ्गानाको बैंक एकाउन्ट नम्बर भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। यदि यो भिडियो हेरेर उहाँलाई सहयोग गर्न मन लाग्यो भने उहाँलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। उहाँलाई सहयोग गरिसके पछाडि ब्याङ्क भाउचर हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई सहज बनाउनेछौँ। तपाईँको सहयोगको बारेमा सम्पूर्णमा जानकारी गराउनेछौँ। हवस् त, यो भिडियोबाट बिदा माग्छौँ। अर्को भिडियो लिएर छिट्टै उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त।